जुन हिजो मात्रै विद्यालयमा भएको तालाबन्दीको सन्दर्भमा जुन समाचारहरू विभिन्न मिडियाहरू मार्फत, विभिन्न व्यक्तिहरू मार्फत सामाजिक सञ्जालमा जुन व्यक्तिहरूलाई निराधार तरिकाले बदनाम गर्ने कोसिस गरियो, यो ममाथि पटक पटक हुँदै आएको पनि छ। पहिलो कुरा के हो भने लम्कीचुवा नगरपालिकामा भएका विभिन्न परीक्षाहरूमा र विशेष गरी अहिलेको पछिल्लो चरणको लम्कीचुवा नगरपालिकाले लिएको परीक्षामा त्यसको परीक्षा समितिको संयोजक हाम्रो प्रमुख प्रशासक अधिकृतको नेतृत्वमा हुन्छ, जसमा हाम्रो छुट्टै एक किसिमको निर्देशिका बनेको छ, कार्यविधि छ र त्यो कार्यविधि अनुसार हामीले परीक्षा लिइसकेपछि अहिले पहिलो चरणको मात्रै हामीले नतिजा प्रकाशित गरेका छौँ। अझै पहिलो चरणको 100 अङ्कको नतिजा प्रकाशित भइसकेको छ भने अझै हामीले 125 अङ्कको परीक्षा लिन बाँकी नै छ। अनि परीक्षाको पूर्ण रिजल्ट नआउँदै कुनै पनि व्यक्तिलाई एउटा कुरा निराधार रूपमा बदनामित गर्न खोज्नु भनेको नितान्त रूपमा केही व्यक्तिहरूले षड्यन्त्रपूर्वक तरिकाले यो कुरा गरिएको भन्ने मेरो चाहिँ आफ्नो ठम्याइ छ र वास्तविकता पनि यही हो। यदि त्यो थियो भने सम्बन्धित पत्रकारले अर्थात् सम्बन्धित व्यक्तिले मलाई के भएको हो भनेर उहाँले एउटा पनि प्रतिक्रिया नलिकन फिल्डमा सुनिएको आक्रोशित भरमा त्यहाँको पनि कुराहरू देखिन्छ नि, हाम्रो समुदाय किन समेटिएन, समुदायको लागि विज्ञापन भएको होइन, समग्र नेपालभरिका लागि खुल्ला विज्ञापन गरिएको हो। त्यो त्यहाँ सम्बन्धित वडाको पनि हुनसक्छ, नेपालभरिको जुनसुकै ठाउँबाट पनि हुनसक्छ। अनि नतिजा अन्तिम चरणमा नपुग्दै बिचमा आएर विभिन्न किसिमका मागहरू राखेर अनि अर्कोलाई अप्ठ्यारो पार्दै बदनाम गर्नु भनेको त्यो त्यति आधारजनक छैन। यदि त्यस्तो छ भने उहाँहरूले आफूले प्रमाणहरू ल्याएर राख्दा हुन्छ।
यो पटक पटक यहाँमाथि आरोप लागिरहन्छ जब शिक्षक पदपूर्तिको कुरा आउँछ।
शिक्षक पदपूर्तिमा 5 सदस्यीय समिति रहन्छ। 5 सदस्यभित्र एकजना म पनि हो। अनि एकजना मात्रै दोषी देखिने, अरू व्यक्तिहरू दोषी नदेखिने, चारजनाले उन्मुक्ति पाउने, अनि गरिब र कमजोर छ भन्दैमा अर्काको चाहिँ चरित्र हत्या गर्ने, यसले चाहिँ प्रतिवाद गर्न सक्दैन भन्दैमा लेख्न त मलाई पनि आउँछ होला, प्रतिवाद गर्न त मलाई पनि आउँछ होला, तर पनि के हो भने मैले एउटा सार्वजनिक पद धारण गरिसकेपछि मैले कुन ओहदामा रहेर बस्नुपर्छ र मेरो पदीय मर्यादा के हो भन्ने कुरालाई मैले ठम्याएर हालसम्म चाहिँ म चुप लागेर बसेको छु, अर्थात् म हेर्दैछु। तर पनि अन्तिम अवस्था परेछ भने मानहानिको मुद्दासम्म मैले दिन सक्छु। मेरो विरुद्धमा कुनै प्रमाणहरू छन् भने अडियो भिडियो काण्ड भन्दै आफ्नो लाइक र भ्युज बनाउने कामहरू कसैले गर्नुहुन्छ भने त्यो एकदमै मिथ्या हो। छन् भने स्पष्ट रूपमा ल्याउनुहोस्, बार्गेनिङको रूपमा नल्याउनु होला भन्दै चाहन्छु।